पश्चिम बंगाल विधानसभाका अध्यक्ष रथिन्द्रनाथ बोस दार्जीलिङ पहाड भ्रमणपछि फर्किने क्रममा आज खरसाङ पुगे। त्यहाँ विधायक सोनाम लामा तथा भारतीय जनता पार्टीका पदाधिकारी र कार्यकर्ताहरूले उनलाई खदा अर्पण सहित स्वागत जनाए। बोसले खरसाङ टुरिस्ट लजमा स्थानीय नेताहरूसँग भेटघाट गर्दै पहाडका शैक्षिक संस्थानहरूको अवस्था, जनताको समस्या तथा विकासका उपायबारे चर्चा गरे। पत्रकारहरूसँग कुराकानीमा उनले दार्जीलिङलाई उत्तर बंगालको मुटु भन्दै पहाडको विकास सरकारको प्राथमिकतामा रहेको स्पष्ट पारे। विधायक सोनाम लामाले पनि भेटघाटपछि पत्रकारहरूलाई विस्तृत जानकारी गराएका छन्।
और क्या?
मेरा इधर आना हुआ इसलिए जी हम यहाँ का बॉर्न एंड ब्रॉट अप है, उत्तर बंगाल का। सारा उत्तर बंगाल हम जब हमारा पार्टी का काम किए थे पहले, तो अभी कॉन्स्टिट्यूशन का एक अलग दायित्व मिला, तो इसीलिए सबको साथ बात करने में, सबके साथ मिलने में आया है। क्या क्या समस्या है, हमारा एमएलए साहब भी है, सब लोग मिलके बात किया। वहाँ बुजुर्ग जो है दार्जिलिंग में, उनको साथ भी बात किया। स्कूल में भी हम गए, एक स्कूल क्या स्थिति है, क्योंकि दार्जिलिंग पहले इंडिया में स्कूल एजुकेशन के लिए सबसे अच्छा माना जाते थे, लेकिन अभी ऐसा स्थिति नहीं है। तो हम लोग कोशिश कर रहा है कि हमारा जो ये क्राउन ऑफ नॉर्थ बंगाल दार्जिलिंग को बोलते हैं, क्वीन ऑफ हिल बोलते हैं, लेकिन हम बोलते हैं this is crown of North Bengal, North Bengal का मुकुट है। तो नॉर्थ बंगाल का मुकुट को थोड़ा थोड़ा अच्छा से हम सफा करके अच्छा से प्रेजेंट करेंगे, यही हम लोग का इरादा है।
सर, सेंट पॉल स्कूल गए थे आप?
हाँ, सेंट पॉल स्कूल गए थे, बच्चा लोग के साथ बात किया। अभी जो बच्चा लोग का मन में क्या है, क्योंकि देश का भविष्य तो उन्हीं लोग है, उन लोग कैसे सोच रहा है इंडिया का बारे में। मोदी जी, हमारा प्राइम मिनिस्टर मोदी जी जो 2047 में उन लोग को डेवलप इंडिया बनाने के लिए कोशिश कर रहा है, विकसित भारत, तो उन लोग क्या सोच रहा है, उन लोग अच्छा से स्कूल में रेक्टर जो बोला था उन लोग को क्वेश्चन दिए थे, भाई ये बारे में क्या सोच रहा है आप, तो उनको होमवर्क दिए थे, आप होमवर्क करिए, जाके नेक्स्ट दिन में हम लोग सुनेंगे आप लोग को ये मोदी जी क्या क्या बोला है, कैसे हम लोग आगे बढ़ेंगे, इसका बारे में स्कूल में भी टीचर लोग उन लोग को एडुकेटेड कर रहा है। तो हम लोग यही चाहते हैं सब मिल के हम लोग पश्चिम बंगाल को आगे ले जाएंगे। पश्चिम बंगाल जैसा पहले इंडिया को दिशा दिखाते थे, सारा इंडिया को हम लोग पश्चिम बंगाल ये स्थिति में लेके आएंगे। हमारा जो इतना अच्छा काम हो रहा है, ये काम का सुफल जल्दी आएगा।
सर, सेंट्रल यूनिवर्सिटी के बारे में बात हुआ?
नहीं, सेंट्रल यूनिवर्सिटी के बाद तो बहुत दिन आगे से हो रहा है। हम लोग वो वहाँ का जो रेसिडेंट है, वहाँ का जो सिटीजन है, ये उन लोग बोल रहा है कुछ सेंट्रल यूनिवर्सिटी के बारे में। हम बोले ठीक है, हम तो सरकार में नहीं है, हम लेजिस्लेटर है, लेकिन हम ये बात पहुँचा देंगे। हमारा एमएलए सब भी थे कल, उन लोग बात किया होगा। पहाड़ का डेवलपमेंट बहुत बहुत सरकार का मन में है, वो करेंगे।
नमस्ते सबैलाई। हाम्रो स्पिकर साहब अहिले हाम्रो पहाडको भ्रमणमा हुनुहुन्छ र हामी विधानसभामा त उहाँलाई एउटा जहिले पनि भेटिरहेको है। अस्ति भर्खर हाम्रो बजेट सेसनमा पनि हामी चर्चामा छौँ र फेरि 17 तारिक हाम्रो सुरु हुनेछ र यो विषयमा उहाँले आफ्नो एकदमै पर्सनली उहाँले हिजोदेखिको स्कुलहरू, यहाँको एजुकेसन हब भएकोले गर्दा एजुकेसन इन्स्टिट्युसनहरू घुमिरहनु भएको छ। र मैले पनि आज जुन चाहिँ एउटा हिल युनिभर्सिटीको कुरा है, हाम्रो प्रेसिडेन्सी कलेज अब बिल्डिङ बनिएर पनि त्यसको काम भएको छैन। मङ्पुको हिल युनिभर्सिटीको जोगीघाटमा जुन चाहिँ एउटा फेन्सिङ मात्र भएको छ, त्यसलाई अब हामीले कसरी सुरुवात गर्ने, के गर्ने। अनि पहाडमा उहाँले पनि अहिले आफै भन्नुभयो, पहाडको जुन चाहिँ एउटा एजुकेसनको लागि जुन चाहिँ एउटा then छ, जुन चाहिँ पहाडको स्थिति थियो, तर आज धेरै वर्षदेखिको धेरै पछाडि भएको छौँ हामी। त्यसले गर्दाखेरि अब हामी त्यसलाई फेरि ब्याक गर्नुको लागि, त्यसलाई फेरि हामीले त्यही स्थानमा ल्याउनु र त्योभन्दा अगाडि लानुको लागि हामीलाई एउटा सरकारको नियतको खाँचो पर्छ है। र त्यसले गर्दा अब यो जुन चाहिँ सरकार बनिएको छ, नयाँ सरकार, यो सरकार एकदमै हेल्थ अनि एजुकेसनमा काम गर्नुको लागि प्रतिबद्ध छ। र त्यसले गर्दा हामीले पनि भनेको छौँ विधानसभामा जुन प्रकारको पारित हुन्छ र सरकार जुन प्रकारको एउटा कोसिस छ, हामीलाई अहिले धेरै सपोर्ट पाइरहेका छौँ। र यति नै हो, कतिवटा चिजमा हामीले एकदमै छिटो टाइममा हामी गर्नु चाहने हुँदा चाहिँ हामीलाई अलिकति, किनभने अब यहाँनिर एउटा व्यवस्था पनि छ है। त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग सबै सरसल्लाह गर्दै नै हामी काम गर्दैछौँ। आउने दिनहरूमा हाम्रो पहाडको निम्ति, एजुकेसनको निम्ति, स्वास्थ्यको निम्ति धेरै कामहरू हुनेछन्। अनि अब इन्फ्रास्ट्रक्चर सरले देखिहाल्नुभयो जुन प्रकारको जाम भइरहेको छ, नानीहरू पढ्नु स्कुलमा जानु सक्दैन, टाइममा पुगेका छैन र त्यो सबै समस्याहरू हामी बताइरहेका छौँ सरकारलाई पनि। र सरकारकै अब मेन उच्च जो एकदमै ठुलो पोस्टमा हुनुहुन्छ, स्पिकर पोस्टमा, र हाम्रो रथिन्द्र बोसज्यू र उहाँको एउटा भिजिटले आउनेवाला दिनमा हाम्रो पहाडको निम्ति, हाम्रो सम्पूर्ण क्षेत्रको निम्ति एकदमै फलदायक हुने हामी आशा राखेका छौँ र यो फलदायक हुन्छ पनि आशा मात्रै होइन, म स्वयं सरकारको एउटा यो क्षेत्रको एउटा विधायकको हैसियतले म आफूले आफूलाई पनि यो हाम्रो जुन चाहिँ उहाँको भिजिट छ, यो भिजिटलाई लिएर एकदमै विश्वस्त छु। आउने दिनमा हामीलाई एकदमै यो ठुलो एउटा पोजिटिभ उयो आउनेछ पहाडको निम्ति। यो मतलब एउटा हामीले पोजिटिभ साइड हेरेर उहाँहरूको जुन चाहिँ भ्रमणको लागि हेरेर हामी एकदमै कोसिसमा छौँ कि यो आउने दिनमा जुन चाहिँ हामीले सोचेको थियौँ त्योभन्दा पनि ज्यादा हामी पाउनेछौँ। धन्यवाद।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।